ज्ञानेन्द्र सरकार यहाँबाट आज फिर्ते सवारी, उहाँको फिर्ते सवारीको कार्यक्रम रहेको छ। उहाँको फिर्ते सवारीको लागि उहाँ यस पोखरा विमानस्थल, पुरानो पोखरा विमानस्थलमा आइपुगिसकेको अवस्था रहेको छ। हामीले यो दृश्य तपाईँलाई यहाँबाट प्रत्यक्ष प्रसारणको माध्यमबाट देखाइराखेका छौँ। उहाँको भव्य स्वागत यहाँबाट भइराखेको छ। तपाईँ सबैजनाले आजको यस प्रत्यक्ष प्रसारणलाई सेयर गर्नुहोला। त्यसै गरी काठमाडौँमा उहाँलाई स्वागतको लागि भव्य स्वागतको कार्यक्रम पनि भइसकेको भइरहेको छ। तपाईँ यति बेला देख्न सक्नुहुनेछ, राजा ज्ञानेन्द्र शाहदेव आइसक्नु भएको छ। उहाँ यस विमानस्थलमा प्रवेश गर्न गइराख्नु भएको छ। उहाँको दृश्य म तपाईँलाई यहाँबाट देखाइराखेको छु। उहाँको स्वागतको लागि यति बेला सम्पूर्ण पोखरावासीहरू एकदमै हर्ष उल्लासको साथमा अगाडि बढिराख्नु भएको छ। उहाँलाई यस आजको फिर्ते सवारीको कार्यक्रममा पनि फुल गुच्छाले स्वागत गर्ने कार्यक्रमहरू, त्यसै गरी आजको सँगै फिर्ते सवारी गर्ने कार्यक्रम अगाडि बढेको छ। उहाँलाई दुबोको माला लगाएर यहाँबाट कन्याहरूले, त्यसै गरी टीका ग्रहण गराएर, अक्षताको टीका लगाएर बटुकज्यूहरूले, त्यसै गरी कन्याबाट आज यस दुबोको माला लगाएर उहाँलाई यहाँबाट बिदा गर्न गइराखेको दृश्य तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। अब केही समय पश्चात उहाँ यहाँबाट काठमाडौँतर्फ प्रस्थान हुनुहुनेछ। आज उहाँ यहाँबाट काठमाडौँतर्फ प्रस्थान भइसके पश्चात काठमाडौँमा पनि उहाँलाई भव्य स्वागत गर्नको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। तपाईँले यो दृश्य म तपाईँलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट देखाउने प्रयास गरिराखेको छु। यति बेला सबैजना खुसी हुनुहुन्छ, सबैजना एकदमै हर्षोल्लास यहाँ हामी देख्न सक्छौँ। दर्शकबिनहरू, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ, सबैजनाले राजा आओ देश बचाऊ भन्ने नारा पनि भव्यताको साथमा लगाइराख्नु भएको छ। उहाँलाई अक्षताको रातो टीका लगाएर यहाँबाट विदाई गर्ने कार्यक्रम रहिराखेको छ। यो दृश्य म तपाईँलाई यहाँबाट देखाउने प्रयास गरिराखेको छु। हजुर, अत्यन्तै अत्यन्तै रमाइलो मानिराख्नु भएको छ आज यति बेला पोखरावासीहरूले। हजुर, उहाँको प्रस्थान भइसकेको छ। आज राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फिर्ते सवारीको कार्यक्रम रहेको छ। उहाँलाई यहाँबाट विदाई गर्ने क्रम देखिराख्नु भएको छ। लामो समय पोखरा बसिसके पश्चात, पोखराबाट एउटा सन्देश प्रवाह गरिसके पश्चात उहाँ पुनः काठमाडौँ प्रस्थान हुने कार्यक्रम रहिरहेको छ। काठमाडौँमा पनि हामीले देखेका विभिन्न माध्यमहरूका प्रत्यक्ष प्रसारण देखे अनुसार उहाँलाई काठमाडौँमा पनि भव्य स्वागतको लागि लाखौं जनसङ्ख्यामा लाखौं जनताहरू बाहिर आइराख्नु भएको छ। एयरपोर्ट क्षेत्रमा उपस्थित हुनुभएको छ। हामीले जानकारी प्राप्त गरेका छौँ र यहाँ पनि हजारौंको संख्यामा पोखरेलीवासीहरू उपस्थित भएर आज उहाँलाई विदा गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। हजुर, हामीलाई करिब 4500 भन्दा बढी दर्शकबिनहरूले यति बेला प्रत्यक्ष प्रसारण मार्फत हेरिराख्नु भएको छ। करिब करिब 4500 भन्दा बढी दर्शकबिनहरूले हेरिरहँदा सम्पूर्णले सेयर गरिदिनु होला। अब हामी यति बेला प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। प्रत्यक्ष प्रसारणको माध्यमबाट आज राजा पोखराबाट फिर्ते सवारी भइराख्नु भएको दृश्य तपाईँलाई हामी यहाँबाट देखाउने प्रयास गरिराखेका छौँ।
हेर्नु न हजुर दर्शकबिनहरू, म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु। यति बेला हामी पोखरा विमानस्थलमा रहेका छौँ। पोखराबाट लामो समयको बसाइ पश्चात राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव यहाँबाट फिर्ते सवारीको कार्यक्रम अगाडि बढिरहेको छ। उहाँ अगाडि बढिरहेको छ र उहाँलाई विदाई गर्नको लागि पोखरेलीवासीहरू यहाँ उपस्थित हुनुभएको दृश्य म तपाईँलाई यहाँबाट कैद गरेर देखाउने प्रयास गरिराखेको छु।
फेसबुक लाइभमा जोडिरहेका विश्वबाटमा फेसबुक लाइभबाट जोडिरहेका सम्पूर्णमा हामी यो आफ्ना प्यारा राजालाई राजा ल्याउने सल्लाह छ। अब नेपालको रक्षाको लागि राजालाई
पोखरा विमानस्थलबाट राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको यहाँनिर भव्य फुलमालाले स्वागतसँगै उहाँलाई आज फिर्ते सवारीको विदाई गर्ने कार्यक्रम रहिराखेको छ। तपाईँ देख्न सक्नुहुनेछ। उहाँले यहाँ रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग पनि प्रत्यक्ष रूपमा भेटघाट गरेर उहाँहरूलाई विभिन्न कुराहरू गर्दै यहाँबाट विदाई हुने क्रममा अगाडि बढ्नु भएको छ। तपाईँलाई म यो दृश्य यहाँबाट नियमित रूपमा देखाउने प्रयास गरिराखेको छु। उहाँ अब भित्र यस विमानस्थलको भित्र प्रवेश गर्दै हुनुहुन्छ। दर्शकबिनहरू, यो दृश्य म तपाईँलाई यहाँबाट देखाइरहेको छु। जय होस्, उहाँको यात्रा शुभ रहोस्, मङ्गल रहोस्। हामी हार्दिक मङ्गलमय शुभकामना यहाँबाट अर्पण गर्न चाहन्छौँ। उहाँभित्र प्रवेश गरिसकेको अवस्था रहेको छ। उहाँको यात्रा शुभ रहोस्। हामी यहाँबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब काठमाडौँमा उहाँको के कस्तो रहनेछ त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। यहाँनिर खुसी साटिराख्नु भएको छ। राजा आएर आज राजाको फिर्ते सवारीमा प्रत्यक्ष खुसी साटिराख्नु भएको अवस्था रहेको छ। अब उहाँको उडानको तयारी पनि 6000 मान्छे प्रत्यक्ष प्रसारणमा।
ल है, काठमाडौँको तयार हुनुहोस्, पोखराबाट हामीले बिदाई गर्दैछौँ।
ए बवाल भएर रहेछ त काठमाडौँमा त।
यति बेला 6000 भन्दा बढी दर्शकबिनहरूले हामीलाई दृश्यावलोकन गरिराख्नु भएको छ।
पञ्चे बाजा बजाएर दुबोको माला लगाएर यहाँ हामीले पठाएका छौँ।
पञ्चे बाजा बजाएर राजा ज्ञानेन्द्रलाई यहाँबाट विदाई गरिएको छ। उहाँको फिर्ते सवारी
त्यहाँबाट उ गर्नु होला।
अब तपाईँहरूले ल उहाँको झोला
काठमाडौँतर्फ हुँदै गइराखेको छ।
अब थप जानकारी काठमाडौँबाट
पनि
थप जानकारी काठमाडौँबाट चाहिँ दिनुपर्छ।
ल है, रेडी हुनुहोस् है।
माथि सबिन भाइ गयो।
दिन्छ र।
हजुर, देख्न सक्नुहुनेछ समिति एयरको ल काठमाडौँ मान्छेहरू जति पनि बिहान 10 बजेदेखि तपाईँ प्रतीक्षामा रहनु भएको थियो, अब तपाईँको प्रतीक्षाको घडी मेटिने बेला भइसकेको छ। ल यति बेला हामीलाई करिब 6500 भन्दा बढी दर्शकबिनहरूले प्रत्यक्ष प्रसारणबाट हामीलाई हेरिराख्नु भएको छ, दृश्यावलोकन गरिराख्नु भएको छ। सबैलाई धेरै धन्यवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला र अहिले पछिल्लो समयमा जुन खालको एउटा क्रेज देखिएको छ राजाप्रति, यसमा तपाईँको धारणा के छ कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हिँडिसक्यो राजा, चढिसक्यो,
चढ्नेवाला
चढ्दै हुन्छ।
चढ्दै हो।
राजा प्रस्थान भइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुनेछ। उहाँले
ल एडिसे खर्कायो। के एडिसे फर्काउनु त फर्कायो एडिसीले। कसलाई? पुलिसलाई, ए आर्मीले।
कले दर्शकबिन तपाईँलाई पुनः म जानकारी गराउन चाहन्छु। हामी यति बेला पोखराको एयरपोर्ट क्षेत्रमा रहेका छौँ। यति बेला राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव लामो समय पोखराको बसाई पश्चात अहिले काठमाडौँ उहाँको फिर्ते सवारी भइराखेको छ। तपाईँ देख्न सक्नुहुनेछ। आज पनि उहाँलाई भव्य सम्मानको साथमा यहाँबाट विदाई गरिएको छ। यो दृश्यमा तपाईँलाई यहाँबाट कैद गरेर प्रत्यक्ष प्रसारणको माध्यमबाट देखाउने प्रयत्न गरिराखेको छु। तपाईँ देख्न सक्नुहुन्छ उहाँ आज काठमाडौँ क्षेत्रमा पनि बिहानैदेखि सुमित यार।
के हो?
टुरिस्टले थर्काउँदै त यार आर्मीले, मान्छेले आर्मीले थर्कायो क्या।
ओ भाइ राजा, अब के हो र, उडेकै हेर्नु त।
भिडियो पनि खिचिने तपाईँले, भिडियो बनाउनु, भिडियो बनाउनु हो।
हजुर, अहिले पनि हामीलाई 6500 भन्दा बढी दर्शकबिनहरूले हेरिराख्नु भएको छ प्रत्यक्ष प्रसारण मार्फत।
यहाँबाट चाहिँ हामी पठायौँ, काठमाडौँबाट चाहिँ फेरि जानकारी पाउँ है।
काठमाडौँमा पनि के कस्तो हुनेछ हामी सम्भव भएसम्म तपाईँलाई उताको प्रत्यक्ष प्रसारण पनि जोडेर देखाउने प्रयास गर्नेछौँ।
टोल क्षेत्रमा गन्ता हालौँ न त्यो।
हामी
आज एक्लै लखर आएको है। कहिले 20 जना हो।
अब उड्ने तयारीमा रहेको छ दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्छ। घुम्यो घुम्यो। हजुर, तपाईँ देख्न सक्नुहुन्छ उहाँ अब उड्ने तयारीमा रहनु भएको छ सुमित हियार मार्फत।
9
गयो हेलिकप्टर। जहाजमा हो कि हेलिकप्टरमा हो भने जाने? हेलिकप्टरमा हो।
यही हो।
टोल टोलमा हल्ला छ, राजा आउने सल्लाह। टोल टोलमा हल्ला छ, राजा आउने। यही हो म हेलिकप्टर, यो पहेँलो कि यो हो।
बुवाको भिडियो खिचिने बुवाको भनिदिने, बुवा एकपल्ट
टोल टोलमा हल्ला छ, राजा आउने सल्लाह छ। टोल टोलमा हल्ला छ, राजा आउने सल्लाह छ। राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा। यी बाबु अघाए, अब यी बाबु अघाए।
यताबाट टेक अफ, यताबाट
यो उडेपछि
ल जाउँ त।
अरू पनि छ त हेलिकप्टर पछाडि के हो, स्ट्यान्ड बाई हो क्या?
देखिरहेको त। यसोमा यसो हुनु।
अब रानीलाई त देखिनँ त मैले।